हामी सबैले यो माछा तिलापिया हो भनेर चिन्छौँ। के यो माछाको बारेमा हामी सबैले बुझेका छौँ? तपाईलाई लागिरहेको होला हामीले तिलापियाको बारेमा किन जान्नु पर्यो, हामीले त सिर्फ फिसिङ गर्नु मात्रै छ नि। तर माछा समात्नु अगाडि माछाको बारेमा बुझ्नुभयो भने फिसिङमा बनाएको रणनीति एकदम बलियो हुन्छ। आज म तपाईलाई बेट के लगाउने, कति नम्बरको हुक प्रयोग गर्ने भन्दा पनि पहिला एउटा कुरा भन्न चाहन्छु। हामीले जुन माछा टार्गेट गरेका छौँ त्यो माछाको बिहेभियर कस्तो हुन्छ भन्ने कुरा थाहा छ? कुन ठाउँमा बस्छ, के चारो खान्छ, कुन समयमा सक्रिय हुन्छ र ब्रिडिङ सिजनमा त्यसको बिहेभियर कस्तो हुन्छ र कस्तो पानी मन पराउँछ, यी कुराहरू थाहा छैन भने जतिसुकै राम्रो चारो माछाको अगाडि राखिदिँदा पनि माछाले अट्याक गर्दैन र हाम्रो स्पोट पनि गलत हुन सक्छ। तर यदि तपाईँले तिलापियाको बारेमा अलिकति बुझ्नुभयो भने कस्तो ठाउँ रोज्ने, कुन बेट प्रयोग गर्ने र कस्तो रणनीति बनाउने भन्ने कुरा एकदम सजिलो हुन्छ। त्यसैले आउनुहोस् आज हामी तिलापियालाई अलिकति चिन्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र रिभर फिसिङ मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि यहाँ हामी फिसिङ मात्रै होइन माछा वा खोलाको बिहेभियर बुझ्ने कला सिक्छौँ। साँचो कुरा भन्नुपर्दा हामी फिसिङ गर्न जाँदा पहिलो ध्यान केमा जान्छ? कुन हुक प्रयोग गर्ने, कुन लाइन प्रयोग गर्ने, कस्तो बेट प्रयोग गर्ने। तर यदि माछा नचिनिकै फिसिङ गर्यो भने हाम्रो आधा तयारी त कमजोर हुन्छ। त्यसैले आउनुहोस् आज हामी तिलापियालाई अलिकति नजिकबाट चिनौँ। अब सुरुमै एउटा कुरा, तिलापिया एउटै प्रकारको हो कि धेरै प्रकारका छन्? धेरै जसोलाई एउटै प्रकारको हो जस्तो लाग्छ, तर होइन। एसियामा विभिन्न 12 प्रकारका तिलापिया ल्याएको रेकर्ड भेटिन्छ, तर यी सबै नेपालमा पाइन्छ भन्ने होइन। नेपालमा हामीले मुख्य रूपमा नाइल तिलापिया र मोजाम्बिक तिलापियाको बारेमा सुन्छौँ। अब यी मध्ये हाम्रो लागि महत्त्वपूर्ण कुरा के हो, यो माछाहरू कस्तो बिहेभियरको हुन्छ भन्ने कुरा बुझौँ। पहिला कुरा गरौँ नाइल तिलापियाको। यो मूल रूपमा अफ्रिकाको माछा हो। यो मुख्य रूपमा पानीमा हुने लेउहरू, सानो लार्भाहरू, सानो किराहरू र अन्य वनस्पतिहरू खान्छ। त्यसैले यदि तपाईँ तिलापियाको लागि ठाउँ खोज्दै हुनुहुन्छ भने यो माछाले कस्तो ठाउँमा खान्छ त्यो कुरा ध्यान दिनुपर्छ। यसको म्याक्सिमम रेकर्ड लम्बाइ 60 cm र तौल करिब 4.3 केजीसम्म पुगेको छ। तर हामीले समात्ने हरेक तिलापिया 4 केजीकै हुन्छ भन्ने होइन। सामान्य पानीमा यसको आकार निकै नै फरक हुन्छ। यसको रेकर्डेड एज पनि करिब 9 वर्षसम्मको छ। नाइल तिलापिया करिब 13.5 देखि 33 डिग्री सेल्सियससम्मको पानीमा बस्न सक्छ। त्यसैले हामी फिसिङ गर्न जाँदा पानीको तापक्रम हेर्ने बानी बसाल्यौँ भने पनि राम्रो हुन्छ, किनकि पानीको तापक्रम अनुसार माछाको बिहेभियर परिवर्तन हुन्छ। अब यो तिलापियाको एउटा रमाइलो कुरा सुनौ, यसले बच्चा कसरी हुर्काउँछ भन्ने कुरा थाहा छ? नाइल तिलापियाको भालेले कम गहिरो पानीमा आफ्नो ठाउँ बनाउँछ। पोथीले त्यहाँ अन्डा दिन्छ अनि पोथीले त्यो अन्डा आफ्नो मुखभित्र राख्छ। हो साथी हो, मुखभित्र। त्यसैले अन्डा उठाएको समयदेखि बच्चा ननिस्किने बेलासम्म लगभग 1-2 हप्ता यसले खाना निकै नै कम खाने वा नखाने हुन सक्छ। अनि अर्को रोचक कुरा, बच्चा बाहिर छोडेपछि पनि खतरा आयो भने बच्चाहरू फेरि आमाको मुखभित्र पस्छन्। अब सोच्नुहोस् त, यस्तो अवस्थामा यसको बिहेभियर सामान्य समय जस्तै हुन्छ त? हुँदैन। त्यसैले हामी एङ्गलहरूले यसको प्रजनन समय र यसको बिहेभियर बुझ्न एकदम जरुरी छ, नत्र जतिसुकै राम्रो बेट माछाको अगाडि राखिदिँदा पनि माछाले अट्याक नै गर्दैन। अब यसको सक्रिय हुने समय, बिहानको घाम उदाएपछि यसको गतिविधि बढ्छ। दिउँसोको समयमा पानीको तापक्रम अनुसार यो खाना खोज्न निकै नै सक्रिय हुन्छ र साँझको समयमा पनि यो खाना खोज्न हिँड्छ। तर बेलुकाको समयमा यसको गतिविधि निकै नै कम हुन्छ दिउँसोको तुलनामा। अनि यो तिलापियाको अर्को कुरा, वर्षमा यसले 3 देखि 6 पटक भन्दा पनि बढी ब्रिडिङ गर्छ। त्यसैले यसको जनसङ्ख्या निकै नै चाँडै बढ्छ। यो पनि मूल रूपमै अफ्रिकाकै माछा हो। यसले पनि नाइल तिलापिया जस्तै पानीमा पाउने लेउहरू, सानो किराहरू, सानो लार्भाहरू र अन्य जल वनस्पतिहरू खान्छ। यसको म्याक्सिमम लम्बाइ 39 सेन्टिमिटर र वेट करिब 1.13 केजीसम्म रेकर्डेड छ। यो माछाको म्याक्सिमम रेकर्ड एज भनेको 11 वर्षसम्म छ, नाइल माछाभन्दा 2 वर्ष बढी। नाइल तिलापिया र मोजाम्बिक तिलापिया एउटै हो भनेर सोच्नु हुँदैन। जात फरक भएपछि यसको बिहेभियर पनि फरक फरक हुन्छ। यही कुरा हामी एङ्गलरहरूले बुझ्नुपर्छ। यसको ब्रिडिङ सिजन र यसको सक्रिय हुने समय पनि नाइल तिलापिया जस्तै हो, तर अरू तिलापियाहरू यी तिलापियाहरू भन्दा निकै नै फरक हुन्छ। अब हामीले यी दुई तिलापियाको बिहेभियरको बारेमा बुझ्यौँ। यसले हामीलाई के सिकाउँछ? यदि माछा के खान्छ भन्ने कुरा थाहा भयो भने बेट छान्न सजिलो हुन्छ। यदि माछा कुन समयमा सक्रिय हुन्छ भन्ने कुरा थाहा भयो भने समय छनौट गर्न सजिलो हुन्छ। माछालाई मनपर्ने पानीको तापक्रम थाहा भयो भने ठाउँ छान्न सजिलो हुन्छ। त्यसैले हामीले के विचार गर्नुपर्छ भने फिसिङ भनेको बेटलाई हुकमा हालेर पानीमा फाल्नु मात्रै होइन। फिसिङ भनेको माछाको बिहेभियर बुझेर त्यस अनुसार चाल चल्नु नै फिसिङको एउटा हिस्सा हो। त्यसैले फिसिङ गर्नु अगाडि माछाको बिहेभियर बुझ्न एकदम जरुरी छ। आशा छ तपाईहरूलाई यो भिडियो उपयोग लाग्यो होला। यदि भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनुहोस् र यस्तै उपयुक्त भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते, जय नेपाल।